जेल कैदी बन्दीले कब्जा गरेपछि कैलालीको तनाव रोकिएन, यस्तो छ ताजा अवस्था। किन पटक पटक यस्तो हुन्छ कैलाली कारागारमा? कारागार नै कैदी बन्दीले कब्जामा लिएपछि अहिले कैलालीमा तनावको अवस्था सृजना भएको छ। शनिबार भएको झडपमा एकजनाको मृत्यु र 48 जना घाइते भएपछि अवस्था असामान्य बन्दै गएको हो। यतिसम्म कि कैदी बन्दीले प्रहरीले भित्र छिर्न दिएका छैनन्। तनावग्रस्त कैलाली कारागारमा रहेका कैदीबन्दीको संख्या यकिन गर्न गणना थालिएको छ। शनिबार मात्रै कारागारको जिम्मेवारी सम्हालेका जेलर जालन्धर भूषालले प्रत्येक कैदीलाई बोलाएर संख्या गणना गर्न थालेका हुन्। कारागार स्रोतका अनुसार अहिले धमाधम कैदीबन्दीको संख्या यकिन गर्ने काम भइरहेको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीका अनुसार प्रत्येक अनुहार हेर्दै जेलरको नेतृत्वमा कैदीबन्दीको गणना भइरहेको हो। कारागारमा हिंसात्मक झडप भएपछि शुक्रबार राति एकजनाको मृत्यु भएको थियो भने 49 जना घाइते भएका छन्। घटना भएको 36 घण्टा बित्दा समेत स्थानीय प्रशासनले स्थिति साम्य गर्न सकिरहेको छैन। सो क्रममा आइतबार दिउँसो 2 बजेपछि कैदी बन्दीको संख्या यकिन गर्नका लागि प्रशासन सक्रिय भएको हो। भित्रको स्थिति तनावग्रस्त भएपछि कैदीबन्दीका आफन्तहरू कारागार परिसरमा पुगेर सोधखोज गरिरहेका छन्। कैदीबन्दीहरूले भित्रबाट ताला लगाउँदै थुना कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएकाले प्रहरी समेत भित्र जान पाइरहेका छैनन्। स्रोतका अनुसार गृह मन्त्रालय वा कारागारभित्र विभागबाट प्रतिनिधिहरू आएपछि मात्रै थुनुवा कक्ष खोल्ने भनेर उनीहरूले बताइरहेका छन्। कारागारभित्रको अवस्थाबारे तथ्यगत विवरण सार्वजनिक हुन सकिरहेको छैन। हिजो दिउँसो मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेशको टोलीलाई पनि प्रवेश रोकियो। मानव अधिकारको टोलीलाई कैदीहरूले भित्र सबै ठिक रहेको मिलेर बसेको बताएका थिए। उनीहरूले तत्काल माथिल्लो तहबाट प्रतिनिधि आउनु पर्ने र उनीहरूलाई कुरा राख्ने बताएका थिए। आयोगको टोलीलाई भने कैदी बन्दीले भित्र आउन सक्नुहुन्छ भनिरहेका थिए। तर घटनास्थलको मुचुल्का प्रहरीले तयार पार्नु पर्ने भएकाले आयोगले प्रहरीलाई समेत प्रवेश दिन आग्रह गर्यो। कैदीबन्दीहरूले भने उच्च तहका अधिकारी आएपछि मात्र प्रहरीलाई भित्र पस्न दिने अडान दोहोऱ्याएका थिए। 150 जनाको क्षमता रहेको कैलाली कारागारमा हाल करिब 700 कैदीबन्दी रहेका छन्। कैदीबन्दीहरूले कारागारको आन्तरिक प्रशासन, व्यवस्थापन सुधार, अवैध आर्थिक चलखेल रोकथाम लगायतका मागसहित साउन 12 गते मानव अधिकार आयोगलाई पत्र बुझाएका थिए। 590 कैदीबन्दीको हस्ताक्षर सहितको उक्त पत्रपछि आयोगले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र कैलाली कारागारलाई सचेत गराउँदै पत्र पठाएको थियो। त्यसको एक सातापछि लगातार दुई पटक झडप भएको हो। विवादको जड नवीन रावल समूहका सदस्यहरूको सरुवामा देखिएको बताइन्छ। पहिलो चरणमा 13 जनालाई दाङ, बर्दिया, दैलेख पठाइएको थियो। त्यसपछि त्यही समूहको थप सदस्यहरूलाई सरुवा गर्ने तयारी भएपछि नाराबाजी भएको हो। 3 जनालाई पेशी लैजाने भन्दै झुकाएर मकवानपुर पुर्याएको पनि उनीहरूको आरोप रहेको छ। कैदीबन्दीहरूले सरुवाका कारण पेशी छुट्ने, परिवारलाई जानकारी नदिने, त्रास सिर्जना गर्ने जस्ता समस्या भएको बताएका छन्। प्रमुख जिल्ला अधिकारी गोहन हमालले एक पक्षीय रूपमा सरुवा गरिरहेको उनीहरू बताउँछन्। हमाल भने नियमित प्रक्रिया अनुसार स्वास्थ्य, पारिवारिक तथा विवाद न्यूनीकरणका कारण सरुवा भएको दावी गर्छन्। 28 असारमा भएको झडपमा खगेन्द्र बोगडी घाइते भएका थिए। राहुल समूहले बोगडीलाई जयेन्द्र शाह समूहका कपिल श्रेष्ठले कुटपिट गरेको आरोप लगाएको छ। साथै कारागार प्रमुख बसन्त खत्रीले श्रेष्ठलाई बाहिर लगेर कसैसँग संवाद गराएको आरोप पनि रहेको छ। जेल विरुद्ध नाराबाजी भयो तर छानबिन भएन। सो घटनापछि खत्री बिदामा बसे। पछिल्ला दिनमा अधिकारीहरूको बिदा र जिम्मेवारी परिवर्तन भइरहेका छन्। नायब सुब्बा ज्ञानेन्द्र ओझा बिदामा बसेपछि खरिदार रामकुमार चौधरीलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको थियो। हाल कारागार व्यवस्थापन विभागले बाँकेका जेलर जालन्धर भूषाललाई शनिबारदेखि कैलाली कारागार प्रमुखका रूपमा खटाइएको छ। तर प्रहरीले अझै घटनास्थल निरीक्षण गर्न पाइरहेको छैन।
सहित मन्त्रालयसँग पनि समन्वय भइराखेको छ र सो सम्बन्धमा गम्भीर प्रकृतिका घाइते कैदीबन्दीहरूलाई सम्बन्धित अस्पतालको सल्लाहमा सुविधा सम्पन्न अस्पतालमा समन्वय गरी यथाशीघ्र उपचारका लागि आवश्यक व्यवस्था मिलाउने।
लागि आवश्यक समन्वय पनि भइरहेको यहाँहरू सबैमा जानकारी पनि गराउँछु। कारागारमा ब्लक ए र ब्लक बी दुईटा ब्लक छुटछुटै छन् र ब्लक एमा चाहिँ कैदीहरू पनि बस्ने र ब्लक बीमा पनि केही कैदीहरू बस्ने चाहिँ गर्थे र यो दुईटा चाहिँ नि ब्लक एका कैदीको ग्रुप र ब्लक बीका कैदीहरूको ग्रुप बिच चाहिँ नि अस्ति चाहिँ सामान्य झडप भएको थियो। त्यसमा चाहिँ दुई तीनजना घाइते पनि भएका थिए इँटा हानाहानी गर्दाखेरि र त्यसलाई चाहिँ हामीले हिजो जिल्लाको सुरक्षा समिति नै गएर त्यो दुइटै टोलीलाई राम्रोसँग हामीले सम्झाएका पनि थियौँ, चाहिँ हुन्छ पनि भन्ने उनीहरूको चाहिँ सहमति पनि भएको थियो। तर राति 81 चाहिँ नि ब्लक एका चाहिँ कैदीहरूले ब्लक बीका चाहिँ कैदीहरूलाई अलिकति आक्रमण गरिएको अवस्थाले गर्दाखेरि यत्रोजना चाहिँ घाइते भएको र एकजनाको मृत्यु भएको चाहिँ अवस्था छ। र विशेष गरी कारागारमा रहेका कैदीहरूको आन्तरिक व्यवस्थापनमा चाहिँ नि नेतृत्व कसले लिने भन्ने सन्दर्भको नै तिनीहरूको चाहिँ लडाइँको कारणले गर्दाखेरि चाहिँ झडप हुन गएको छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा अहिले हामी सबै लागि पनि रहेका छौँ। विशेष गरी अहिले हाम्रो चासो भनेको जो घाइते भएका छन् उहाँहरूलाई यथाशीघ्र चाहिँ उपचार गराएर निको पार्ने भन्ने नै छ भने कारागारभित्रको चाहिँ व्यवस्थाको चाहिँ त्यहाँको पनि शान्ति सुरक्षा व्यवस्थामा कायम गर्न हामी लागि परेका छौँ र चौकीदारलाई हामीले सोधि पनि रहेका छौँ। चौकीदारलाई चाहिँ भित्रको अवस्था के छ भन्दा चौकीदारले भित्रको अवस्था सामान्य छ भनिरहेको छ, तर जिल्लाको सुरक्षा टोलीलाई चाहिँ कारागारभित्रका कैदीहरूभित्र चाहिँ अहिले हामी छिर्न सक्ने अवस्था छैन र केही गेटहरूमा चाहिँ प्रेसर कुकरहरू राखेर पनि छिर्न सक्ने अवस्था छैन। हामी समन्वय उनीहरूसँग गरिरहेका छौँ। चाँडै चाहिँ उनीहरूसँग समन्वय गरेर भित्रको चाहिँ व्यवस्था के छ भन्ने विषय चाहिँ हामी चाँडै तपाईँलाई जानकारी गराउँछौँ। यो कारागारको सुरक्षाको विषयमा चाहिँ हामी अत्यन्तै संवेदनशील छौँ। अरूभन्दा पनि कारागार संवेदनशील ठाउँ नै हो। त्यो भएको हुनाले हामीले सुरक्षाको टोली पनि चाहिँ दुईवटा टोली पनि परिवर्तन गऱ्यौँ, यो टिमै टोटल परिवर्तन पनि गरिसकेको हो। अब आन्तरिक चाहिँ जहाँ कारागारभित्रको विषयवस्तुका कुराकानी गर्ने आन्तरिक प्रशासन चाहिँ त्यहाँ प्रहरी पनि भित्र जाँदैन र चाहिँ कारागारको कर्मचारी पनि चाहिँ बेला बेलामा सुरक्षाको हिसाबले केही पऱ्यो भने अनुगमन गर्न जाने हो, तर भित्रको प्रशासन चाहिँ कैदीबाट नै सञ्चालन हुन्छ। र त्यो भित्रको चाहिँ सुरक्षा थ्रेट चाहिँ हामीले केही एनालाइसिस गरेर थप सतर्कता अपनाएका थियौँ, तर अचानक चाहिँ हामीले दुइटै ग्रुपलाई सम्झाइरहँदाखेरि पनि हिजोको जुन घटना चाहिँ घटेको छ त्योप्रति हामी अत्यन्तै दुखी छौँ। र त्यो भित्र चाहिँ नि करिब 125 जनाको सङ्ख्यामा चाहिँ कारागारको क्षमता हो, करिब करिब 650 जनाभन्दा बढी छन् कैदीहरू। त्यो ठुलो सङ्ख्या भएको हुनाले पनि त्यहाँ चाहिँ अलिकति यो भित्र समन्वय गर्न पनि केही समस्या पनि भएको जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले अब आगामी दिनमा यस्ता किसिमका चाहिँ कुनै पनि घटना नघटुन् भन्ने ढङ्गले हामीले चाहिँ काम पनि गरिरहेका छौँ र मन्त्रालयसँग अथवा अहिले विभागसँग निरन्तर चाहिँ समन्वयमा छौँ। हामीले चाहिँ नि छानबिन समिति अहिले बनाएका छौँ। मन्त्रालयले पनि मलाई लाग्छ आज छानबिन समिति बनाउला, प्रहरीले पनि त्यो आफ्नो अनुसन्धान अगाडि बढाइ नै हाल्छ र यो सम्बन्धमा चाहिँ हतियार कसरी भित्र छिर्यो भन्ने सन्दर्भमा गम्भीर रूपमा चाहिँ त्यसको छानबिन हुन्छ र जो चाहिँ त्यसमा चाहिँ कहीँ ल्याप्सेसहरू लुबल्सहरू भएका छन् र कसैको संलग्नता देखिएछ भने उहाँहरूलाई हामीले गम्भीर रूपले कारवाही चाहिँ अगाडि बढाउँछौँ।
यो कैलालीको थुनुवा कक्षमा र कारागारमा पटक पटक मान्छेहरू मार्ने हत्या हुने काम त्यहाँ कैदीबन्दीबाटै भइराखेको छ। यसमा प्रहरी प्रशासनको आफन्तहरूले अहिले पनि दोष देखाइराखेका छन्। यसमा प्रहरी प्रशासन चुकेकै हो। महिनौदेखि यत्रो त्यहाँ
अप्टिमम लेभलको प्रयास गरेका छौँ। हामी भित्र चाहिँ हामी आइसकेपछि पनि दुई तीनचोटि भित्र गएर उहाँहरूको चाहिँ चेकिङ पनि गरेको छ। चेकिङ गरेको अवस्थामा त्यस्तो केही देखिएको पनि छैन। तथापि चाहिँ अब भित्रको जुन रातिको समयमा प्रहरी प्रत्येक चाहिँ कैदीको पछाडि प्रहरी पनि हुँदैन र कारागारको प्रशासन पनि बाहिर नै हुने हो। त्यो भएर भित्रको आन्तरिक व्यवस्थापनले मिलाउनु पर्ने विषय हो, त्यो चाहिँ अलिकति भित्र मिलाउन सकिँदैन र समयमै जो चाहिँ अलिकति उच्छृङ्खल गतिविधिका क्रियाकलाप गर्नेहरू हुन् तिनीहरूलाई हामी समयमा आइडेन्टिफाई गरेर चाहिँ कतै स्थानान्तरण गर्न सकेको भए त्यो पनि बेटर हुन्थ्यो। अब हामी त्यो समितिले आइडेन्टिफाई गर्छ र तत्कालै त्यस्ता किसिमका गर्नेलाई गृह मन्त्रालयको चाहिँ कडा निर्देशन छ, त्यसलाई हामी त्यही ढङ्गले अगाडि जान्छौँ। प्रतिनिधि पनि आउनु भएको छ, विभागकै प्रतिनिधि यहाँ आएर मैले अहिले कारागारमा पठाएको छु, उहाँहरूसँग बस्नु पनि हुन्छ होला। र चाहिँ नि विभागले केही समय अगाडि चाहिँ नि केही चाहिँ कैदीबन्दीहरूको सरुवा पनि नियमितै हुन्छ र त्यो सरुवामा परिसकेका साथीहरूलाई सरुवा चाहिँ गरिसकेको पनि थियो र ती साथीहरूले सरुवा गर्ने क्रममा चाहिँ नियमित सरुवा अन्तर्गत भएको हो। सरुवा गर्ने क्रममा चाहिँ भित्रबाट चाहिँ तपाईँहरूको सरुवा भयो निस्किनुहोस् भन्ने ढङ्गले निस्केको अवस्था थिएन, होइन? र आन्तरिक चाहिँ नि सुरक्षामा केही थ्रेटहरू सिर्जना भएको भन्ने सुरक्षाको एनालाइसिस थियो। त्यसो भए हुनाले चाहिँ त्यो बाहिर गएको बेला हामीले सुरक्षित ढङ्गले उहाँहरूलाई कारागारमा के अरे कतै पठाइ पनि सकेका छौँ। त्यसमा राज्यमा नियन्त्रणमा रहेको कुनै पनि कैदीलाई त्यो ढङ्गको व्यवहार गरिने पनि होइन। जहाँ उहाँको स्थानान्तरण हुनुपर्ने थियो त्यही स्थानान्तरण उहाँहरू गइ पनि सक्नु भएको छ। र यसमा चाहिँ कारागारको सुरक्षा व्यवस्थापन गर्न सबैले आन्तरिक प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर सबैले सहयोग गर्नुपर्ने हुन्छ। विशेष गरी कैदीले पनि भित्रपट्टि सुरक्षित ढङ्गले बस्नको लागि उनीहरूले पनि यो ढङ्गले समन्वय गरेर जानुपर्ने हुन्छ। त्यो ढङ्गले हामीले भनिरहेका छौँ।
अनि घाइतेहरू पनि राम्रोसँग उपचार गरेको छैन। बिहान पनि घन्टा।
चाहिँ अन्य संयन्त्रहरू पनि त्यहाँभित्र परिचालन हामीले पनि गरेका छौँ। थप केही भयो भने तपाईँहरूलाई हामीले जानकारी पनि गराउँछौँ। तर अहिले हामीले पत्याउने भनेको चाहिँ कारागार के अरे प्रशासनले नियुक्ति गरेको चौकीदार हो। चौकीदारले भनेकै पत्याइरहेका छौँ अहिले हामी। केही छैन सर, सबै ठिक छ नै भनेको छ उसले। अब थप चाहिँ त्यहाँभित्र चाहिँ बसेर समन्वय गर्नको लागि हामी प्रयासरत छौँ गर्छ र हामीले विभागसँग समन्वय पनि गरिरहेका छौँ। त्यसको छानबिनको लागि कसरी मारियो भन्ने विषयमा चाहिँ छानबिन समिति पनि बनिसकेको छ। समग्र चाहिँ घटनाको बारेमा छानबिन गर्ने समिति बनिसकेको छ। प्रहरीले पनि आफ्नो नियमित अनुसन्धान गर्ने काम अनुसन्धान गरि नै हाल्छ र थप विषयमा चाहिँ विभागले भोलिको दिनमा।